हामीले त्यो कार्यक्रम गरेको थियौँ, जसमा हाम्रो गेस्टको रूपमा डाक्टर सन्दुक रुइत, आनी छोइङ डोल्मा, क्याप्टेन विजय लामा, विदुषी राणा जो चाहिँ गोल्ड स्टारको एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ, चर्चित पत्रकार टिकाराम यात्री, अनिल केशरी शाह फर्मर सिइओ हुनुहुन्छ उहाँ, रामजी अधिकारी मानव सेवा आश्रमको फाउन्डर लगायत विशिष्ट अरू व्यक्तित्वहरू हुनुहुन्थ्यो जो चाहिँ स्पिकरको रूपमा हुनुहुन्थ्यो। समाजमा केही देशमै केही गरिरहेका अथवा देशमै काम गरेर स्थापित भइसकेका व्यक्तित्वहरूलाई हामीले त्यो कार्यक्रममा ल्याएर स्पिकरको रूपमा ल्याएर चाहिँ मोटिभेसन देशमै पनि केही गर्न सकिन्छ भन्ने हेतुका साथ त्यो होप क्रिएट गराउन, त्यो आशा जागृत गराउन हामीले विशेष गरी प्रोग्राम गर्ने गर्छौँ काठमाडौँमा। अनि त्यही सिलसिलामा त्यो कार्यक्रम हामीले गऱ्यौँ कमलादीको प्रज्ञा प्रतिष्ठानमा, जहाँ चाहिँ करिब 3000 प्लस विद्यार्थीहरूको सहभागिता थियो। अझ भन्नुपर्दा युवा साथीहरू, युवा विद्यार्थीहरूको सहभागिता थियो। उक्त कार्यक्रमको मुख्य उद्देश्य मैले अघि भने जस्तै युवाहरूमा आशा जागृत गराउनु नै थियो। अब हामीले काठमाडौँमा मात्रै सीमित नभएर देशको सबै ठाउँमा सातैवटा प्रदेशमा उक्त कार्यक्रमलाई विस्तार गर्नुपर्छ भन्ने हेतुका साथ सातै प्रदेशमा प्रादेशिक युवा महोत्सवको हामीले घोषणा गऱ्यौँ। त्यो हुँदै गर्दा हामीले विगतको दिनमा हाम्रो भुपेन्द्रजंग शाही हाम्रो प्रमुख सल्लाहकार पनि हुनुहुन्छ संस्थाको, उहाँसँग हामीले मिल्दै गर्दा, उहाँसँग कुरा गर्दै गर्दा सुरुमा हामीले कर्णालीमा युवा महोत्सव गर्ने सल्लाह गऱ्यौँ। कर्णालीमा युवा महोत्सवको कुरा गर्दै गर्दा हामीले केन्द्रमा पनि युवा महोत्सव गर्दा मुख्य कुरा सांस्कृतिक प्रस्तुति पनि राखेका थियौँ। महोत्सव भन्दै गर्दा सांस्कृतिक कुराहरू पनि जोड्नुपर्छ, युवाको उत्सव भनेर सोचेको छौँ हामीले। केन्द्रमा पनि त्यही भयो, युवाहरूलाई पनि मञ्च दियौँ हामीले, युवा साथीहरूलाई उहाँहरूको प्रतिभाहरूलाई मञ्च दिएको थियौँ केन्द्रमा पनि। अहिले हामीले प्रादेशिक विस्तार गर्दै गर्दा पनि हामीले मुख्य गरी युवाहरूलाई कसरी मञ्च दिने भन्ने कुराहरूमा हामीले एकदमै ध्यान, एकदमै ख्याल गरिरहेका छौँ। कर्णाली युवा महोत्सवको प्रमुख अतिथिको रूपमा हाम्रो माननीय मुख्यमन्त्री यमलाल कँडेल आउँदै हुनुहुन्छ। त्यसपछि विशिष्ट अतिथिको रूपमा हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ वीरेन्द्रनगर नगरपालिका। त्यसपछि राष्ट्रिय युवा परिषदसँग हामीले सहकार्यमा यो कार्यक्रम गर्दैछौँ, सुरेन्द्र बस्नेत लगायत। अब हामीले राष्ट्रिय युवा परिषदको कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतज्यू आउँदै हुनुहुन्छ। त्यसपछि हामीले।